सीएजीले खोल्यो सिक्किमको गम्भीर वित्तीय संकट। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। नियन्त्रक तथा महालेखा परीक्षक सीएजी को पछिल्लो प्रतिवेदनले सिक्किमको वित्तीय प्रशासनमा गम्भीर संरचनात्मक कमजोरीहरू उजागर गरेको छ। पावर डिपार्टमेन्टमा देखिएको करोडौंको लेखा अनियमिततादेखि लिएर स्टेट ब्याङ्क अफ सिक्किमको जोखिमपूर्ण अवस्थासम्म प्रतिवेदनले राज्यको वित्तीय पारदर्शिता, संवैधानिक दायित्व र जनताको धनको सुरक्षामाथि ठूला प्रश्न खडा गरेको छ। सीएजी प्रतिवेदन अनुसार आर्थिक वर्ष 2023 र 24 मा सिक्किमको पावर डिपार्टमेन्टले 359 करोड रुपियाँ भन्दा बढी रकम सरकारी खाता बाहिर राखेको देखिन्छ। यसमा अतिरिक्त विद्युत बिक्रीबाट आएको आम्दानी र रोयल्टी रकम समावेश छन्, जुन राज्यको कन्सोलिडेटेड फन्डमा जम्मा हुनुपर्ने संवैधानिक व्यवस्था छ। तर ती रकम सरकारी खातामा नदेखिनु भारतीय संविधानको अनुच्छेद 266 क्लज 1 र सिक्किम वित्तीय नियमावलीको स्पष्ट उल्लङ्घन भएको सीएजीले औँलाएको छ। यसको प्रत्यक्ष असर राज्यको वित्तीय चित्रमा परेको देखिन्छ। प्रतिवेदनले सरकारको वास्तविक आम्दानी कम देखिएको, राजस्व सरप्लस घटाइएको र वित्तीय घाटा बढी देखाइएको उल्लेख गर्छ। अर्कोतर्फ पावर खरिदमा गरिएको लगभग 59 करोड रुपियाँ खर्च पनि सरकारी खाता मार्फत नगरिँदा वित्तीय विवरण अझै असन्तुलित बनेको देखिन्छ, जसले बजेटीय अनुशासन कमजोर भएको संकेत गर्छ। अझ गम्भीर प्रश्न तब उठ्छ जब रोयल्टीको 300 करोड रुपियाँ भन्दा बढी एसपीआईसीएलले सरकारका लागि लिएको ऋण तिर्न सिधै प्रयोग गरिएको तथ्य बाहिर आएको छ। यो कारोबार पनि सरकारी खाता बाहिर राखिएको हुँदा राज्यको वास्तविक वित्तीय अवस्था लुकाइएको विपक्षी दल बीजेपी सिक्किमको आरोप छ। बीजेपीको दाबी अनुसार यी सबै अभ्यास जोड्दा एकै वर्षमा 659 करोड रुपियाँ भन्दा बढी सार्वजनिक कोषको गम्भीर दुरुपयोग भएको छ, जुन केवल लेखा त्रुटि नभई प्रणालीगत असफलताको संकेत हो। यही समयमा सीएजी प्रतिवेदनको अर्को पक्षले राज्यको बैंकिङ प्रणालीप्रति गम्भीर चिन्ता जन्माएको छ। सिटिजन एक्सन पार्टी सिक्किमले सार्वजनिक गरेको प्रेस विज्ञप्ति अनुसार स्टेट ब्याङ्क अफ सिक्किम अझै पनि 1968 को प्रोक्लेमेसन अन्तर्गत सञ्चालनमा रहेको र भारतीय रिजर्भ ब्याङ्कको प्रत्यक्ष नियमनमा नरहेको सीएजीले स्पष्ट पारेको छ।
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit. Sacred Heart School, building the innovators of tomorrow. Admissions open.
यसको अर्थ ब्याङ्कसँग लेन्डर अफ लास्ट रिसोर्टको व्यवस्था छैन र ब्याङ्क रन वा वित्तीय सङ्कटको अवस्थामा निक्षेपकर्ताको सुरक्षा गर्ने कुनै संस्थागत संयन्त्र उपलब्ध छैन। अझ चिन्ताजनक तथ्य के छ भने स्टेट ब्याङ्क अफ सिक्किमको नन पर्फर्मिङ असेट अर्थात् खराब ऋणको अनुपात 52.23% पुगेको छ। यति उच्च एनपीएले वर्षौंदेखिको कमजोर ऋण अनुशासन, कमजोर आन्तरिक नियन्त्रण र प्रभावकारी सरकारी निगरानीको अभाव स्पष्ट देखाउँछ। त्यसमाथि सम्भावित दिवालियापनको अवस्थामा राज्य सरकारको दायित्व लगभग 53 लाख रुपियाँमा मात्र सीमित हुनु सर्वसाधारण निक्षेपकर्ताका लागि ठूलो जोखिमको संकेत मानिएको छ। सिटिजन एक्सन पार्टी सिक्किमका अनुसार राज्य सरकारले ब्याङ्कमाथि निगरानी गर्ने आफ्नो वैधानिक जिम्मेवारी पूरा गर्न असफल भएको छ। कानुनले आरबीआई मार्फत निरीक्षण गराउन सक्ने व्यवस्था भए पनि सरकारले यस्तो पहल नगरेको सीएजी प्रतिवेदनमा उल्लेख छ। वित्तीय विभाग र सम्बन्धित प्रशासनिक निकायहरूको निष्क्रियता गम्भीर चिन्ताको विषय बनेको छ। यस पृष्ठभूमिमा बीजेपी सिक्किमले पावर डिपार्टमेन्ट प्रकरणमा स्वतन्त्र छानबिन, जिम्मेवार अधिकारमाथि कडा कारबाही, लुकाएका रकमको पूर्ण असुली र सबै आयव्यय कानुन अनुसार कन्सोलिडेटेड फन्ड मार्फत सञ्चालन गर्नुपर्ने माग अघि सारेको छ। उता सिटिजन एक्सन पार्टी सिक्किमले स्टेट ब्याङ्क अफ सिक्किमका लागि तत्काल सुधार, कडा निगरानी संयन्त्र, अडिट र फ्रड मोनिटरिङ कमिटी गठन तथा निक्षेपकर्ताको सुरक्षा सुनिश्चित गर्न समयबद्ध कदम चाल्न सरकारसँग माग गरेको छ। समग्रमा हेर्दा सीएजी प्रतिवेदनले उजागर गरेका यी विषयहरू कुनै एक विभाग वा संस्थासम्म सीमित छैनन्।
यी विषयले सिक्किमको समग्र वित्तीय शासन प्रणाली कति पारदर्शी, उत्तरदायी र सुरक्षित छ भन्ने मूल प्रश्न उठाएका छन्। अब मुख्य प्रश्न यही हो, राज्य सरकारले यी चेतावनीलाई कागजमै सीमित राख्छ कि जनताको विश्वास, सार्वजनिक कोष र राज्यको आर्थिक भविष्य जोगाउन ठोस र तत्काल सुधारका लागि कदम चाल्छ? किनकि अन्ततः यो विषय अङ्कको होइन, सिक्किमका जनताको आर्थिक सुरक्षा र भरोसासँग प्रत्यक्ष रूपमा जोडिएको मुद्दा हो।
दामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
A strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.